सो हेलो गाइज, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो स्वागत छ तपाईँहरूलाई मेरो आजको पहिलो भ्लगमा। अनि यो चाहिँ म युट्युबको लागि पहिलो कन्टेन्ट बनाउँदैछु। बनाउन त म पहिला पनि बनाउँथेँ, मेरो चाहिँ पहिलाको युट्युब च्यानल रिमुभ भयो, अनि त्यसपछि फेरि खोलेको युट्युब च्यानल हो। सो अनि आज चाहिँ म ग्वाला आएको गोरु हेर्नलाई, गोरु चाहिँ मेरो यता चरिरहेछ नि, देख्न सक्नुहुन्छ। सो त्यही नै हो, यस्तै छ गाउँतिर, अरू त के नै हुन्छ र। यसो भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ हाम्रो गाउँतिर चाहिँ। सो लङ टाइम पछि भिडियो बनाएको भएर होला क्यामेराको अगाडि बोल्न पनि अलि अर्कै नर्भस फिल जस्तो भएको छ। बनाउनु त मैले एक वर्षभन्दा अगाडि पहिला बनाउँथेँ, अनि बनाउने क्रममा स्टार्टिङ फेजमै युट्युब रिमुभ भइहाल्यो, खासै भिडियोहरू पनि चलेन, अनि फोनले पनि खासै सपोर्ट गर्दैन थियो, अनि बिचमै छोडेँ, कन्टिन्यू गर्न पाएन। अनि अहिले चाहिँ फेरि फोन किनेर कन्टिन्यू गर्छु भनेर बनाउन लागेको छु। तपाईँहरूको साथ सपोर्ट चाहियो। सो त्यही नै हो। सो अनि अहिले चाहिँ 9:30 भइसक्यो। अनि म चाहिँ घरदेखि 8 बजे ल्याएर आया हुँ। अनि अहिले चाहिँ यस्तै छ, एकदम घाम लागिरहेको छ, एकदम धेरै गर्मी भएको छ। यतातिर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, माथिबाट मोटर बाटो हालेर उतातिर चाहिँ यस्तो छ। चट्टपारामा क्लियर देखिन्छ भ्यू चाहिँ है, फोनमा चाहिँ कस्तो आछ। अनि घरदेखि आउन चाहिँ लगभग आधी घन्टा जति लाग्छ। घर चाहिँ मेरो अलि उता पर्छ यतातिर। अनि मेरो घर चाहिँ हो यहाँनिर हो, देख्न सक्नुहुन्छ, यहाँनिर छ मेरो घर चाहिँ। सो अनि अहिले चाहिँ एकदम धेरै गर्मी भएर म चाहिँ अब पानी खान भनेर यता खोलातिर जाँदैछु। यहाँबाट बाटो हुँदै यस्तो छ यता चाहिँ। अनि पानी चाहिँ अब घरबाट ल्याउने चलन छैन, घरबाट बोकिन्न पानी, पानी खान जानु पऱ्यो। अनि गोरु चाहिँ उता पारी डाँडानिर चरिरहेछन् यता। सो अनि म चाहिँ खोलामा आएर पानी सानी खाएँ यहाँनिर, अनि मुख सुख धोएर अब चाहिँ जान लाग्यो। अनि यतातिर त यस्तो छ, माथिको बाटोले गर्दा पुरै खोलामा यस्तो भएको छ अहिले चाहिँ। पहिला चाहिँ एकदम सजिलो थियो यहाँनिर। सो अनि योभन्दा एक वर्ष अगाडि पहिला भिडियो बनाउँदा चाहिँ मान्छेहरूले के भन्ला भन्ने टाइपको एउटा सोच आउँथ्यो। अनि मलाई फेरि आफूले भित्रदेखि गर्न मन लागेको कुरा हो, त्यसैले जसले जेसुकै भनोस् भन्दै आफूले आफूलाई मोटिभेट गर्दै फेरि भिडियो बनाउन लागेको छु। यसो साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। सो अनि म चाहिँ यसो टिकटकतिर लाइनहरू सायरीहरू पनि हालिरहेको हुन्छु, खासै सपोर्ट त मिल्दैन, तर पनि अहिले फेरि साउन चलिरहेछ नि, एउटा यसो सोचिरहेको छु, यसो भन्छु है त। प्राय सम्बन्धहरू टुट्ने गर्छन् एकअर्का बीच दूरी टाढा भएर, प्राय सम्बन्धहरू टुट्ने गर्छन् एकअर्का बीच दूरी टाढा भएर। प्रेम सम्बन्धमा माया धेरै थोरै हुन्छ भन्ने हुँदैन, हातमा लगाएको मेहेन्दीको रङ फिक्का अनि गाढा भएर। सो गाइज अब चाहिँ 12 बज्न लागिसक्यो, अब चाहिँ हामीले घर लानुपर्ने हुन्छ। अनि मेरो फोनमा पनि खासै चार्ज छैन, अब सिधै घर गएर भिडियो बनाउँछु होला। यही नै हो, यतातिर बवाल देखिरहेछ भ्यू चाहिँ, देख्न सक्नुहुन्छ है त। यस्तै छ गाउँघरतिर है। सो गाइज अनि अहिले चाहिँ 4:30 भइसक्यो। अनि म चाहिँ वनबाट आएर खानासाना खाएर एकछिन सुतेँ, सुतेर भर्खरै उठेँ। अनि फोनमा चार्ज नभएर खासै भिडियो बनाउनु पाएन। अनि फोन चाहिँ चार्जमा लगाइदिएर म सुतेर भर्खरै उठेँ। अब चाहिँ एकछिन काम गर्नुपर्ने हुन्छ। सो यस्तै छ गाउँघरतिर। यतातिर चाहिँ मकै छन् बारीभरि, उँधोपट्टितिर चाहिँ यस्तो छ, पारीतिर देख्न मात्र अप्ठ्यारो, हाम्रो घरतिर चाहिँ एकदम सम्म छ। सो यस्तै नै छ है, यस्तै गरेर दिनहरू बितिरहेको छ मेरो चाहिँ। अनि हाम्रो घरतिरबाट चाहिँ यतातिर यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। सो अनि वनदेखि आएर पनि एकछिन बस्यो, अब चाहिँ एकछिन काम गर्नुपर्ने हुन्छ। काम चाहिँ दाउरा चिर्ने हो, एकछिन दाउरा चिर्ने काम छ है। यतातिर छन् दाउरा चाहिँ एकछिनमा चिर्नुपर्छ। सो गाइज अनि म चाहिँ अब दाउरा साउरा चिरेर यसो बारीतिर मकैका पात काट्न हिँडेको छु चकटी बुन्नलाई। अनि यस्तो छ यतातिर चाहिँ, देख्न सक्नुहुन्छ क्या बवाल देखिरहेछ है सिन चाहिँ, चट्ट तरिकाले क्लियर देखिरहेछ, मौसम चाहिँ एकदम क्लियर छ। सो गाइज अब चाहिँ रात पर्न लागिसक्यो, अब घर एकछिन काम गर्नुपर्ने हुन्छ। आजको भिडियो खासै लामो त भएन, त्यही पनि हेरिदिनु होला भन्न चाहन्छु।